आफ्नै देशी चाडुली कहाँ छै बाज घर आइजा आफ्नै देशी चाडुली। नै लाग्दी बाडुली नै चिठ्ठी नै रैबार आउँदो नै लाग्दी बाडुली। नै लाग्दी बाडुली नै चिठ्ठी नै रैबार आउँदो नै लाग्दी बाडुली। 52 सालमा मेरो पहिलो एल्बम बसी प्यालो। नरेन्द्र राज रेग्मी भए अनि गोरख थापा, कटक नेपाली, तिनीहरूसम्म पहिलो क्यासेट मेरो एल्बम त्यहाँ इन्डिया पलिया भन्ने ठाउँमा त्यहाँ रेकर्ड भयो। म्युजिक बाजाहरू यतै काठमाडौँ। त्यति बेलाको पहिलो एल्बम मेरो बसी प्यालो। तिनीहरूसँग गीत गाइयो। अब शब्द यताउति अब तिनीहरू हामी मिलेर स्वर लय मेरो, कोही शब्द पनि मेरा, कोही शब्द कटकका, कोही शब्द मिक्स, त्यसरी बनायौँ हामीले। पुर्खादेखि हाम्रो गाउने बजाउने चलन, हामी ज्या पनि गाउने, यस्तो लोकगीत पनि रेडियोबाट सुनेर त्यो गीत पनि गाउने, नाचगाना गर्ने। त्यसपछि अब हामी वन जङ्गल जाँदा, काफल खान जाँदा यस्तो देउडा गीत गाउने, ठाडी भाका पहिला पनि। नाचगाना पनि अब बिहामा गएपछि अब हामीलाई निउतो गरेर बिहामा बोलाउने त्यति बेला, यति रुपियाँ दिन्छु आउनु भनेर। त्यहाँ पनि हामी आफ्नै नाचगाना गर्ने त्यसो गऱ्यौँ पहिला। ठाडी भाका गाउने, मेरो बुवा मादल सारङ्गी बजाउने, मेरा बुवा नाचगाना गर्ने, तबला पनि बजाउने, मेरा बुवा आमा हार्बिनी तबला सबै बजाउने, नाचगाना गर्ने। अनि अब वन जङ्गल काहीँ जाँदा, घाँस दाउरा जाँदा पनि ठाडी भाका गाउने हामी पहाडैदेखि हो। आम्दानी त अब त्यसै हो, अर्काको लगानी हो, आफ्नो त अब त्यस्तो आम्दानी अब लगानी भएन, अर्काकै लगानीबाट हामीले एल्बम निकाल्यौँ। 12-13 वटा अर्काकै लगानीबाटै निकाल्यौँ हामीले एल्बम। आम्दानी त्यति थिएन। अब अर्काकोमा गायो भने अब जसै कि अब तपाईँले अब त्यो एल्बम बनाउन आफ्नो लगानीमा, अब यसमा डिक्रा दिदीको स्वर हाल्नुपर्छ एक दुईवटा भनेर मेरो एक दुईवटा कोही स्वर हाल्ने, अर्का 500को दरले एक भाकाको, त्यसो पहिला 52 सालदेखि। अब त्यहाँपछि मेमोरी चल्या, एल्बम बन्द भया, क्यासेट त्यति बेला। अब एल्बम बन्द भइसकेपछि मेरो गाउन पनि बन्द भयो भनौँ। अहिले त कोही बोलाउँदैन। अब बिचमा मेरो त्यहाँ एल्बम बन्द भए दिनदेखि कसले बोलायो पनि नै। अब अहिले अब युट्युब भयो, फेसबुक, त्यो अब चलन आयो, त्यसपछि अब कसले बोलाएको छैन गीत गाउनलाई। मेरो त अर्काको आफ्नो गरेर पहिला त्यति बेला अब 52 सालदेखि कति सालसम्म त मेरो अब लेडिसमा देउडा गाउने कोही नै, पश्चिमतिर भनौँ, मुहीबाटै नै देउडा सुरु। अब लेडिसमा त्यति बेला अब चलन के, अब तपाईँको अब छेत्री बामन त्यस्तो मान्छेले अब गीत नगाउने चलन थियो नि त्यति बेला, नाचगाना नगर्ने, गीत नगाउने, हाम्रा जसरी अब त्यस्तो चलन थिएन नि त पहिला। त्यही भएर अब गीत गाउनु पहिला अब कसैले अब तपाईँको जातमा छेत्री बाहुनले कसैले गीत गायो भने ओ परे बादीले गीत गाएले भन्ने चलन क्या त्यति बेला। त्यो हाम्रा जसरी गीत गाउनु कोही रुचाउन्न थिए त्यति बेला, रुचाउँदैन थिए। त्यही भएर अब त्यति बेला देउडा सबै लोकगीत त्यो देउडा गाउने लेडिसमा मै हुँ। यो मेमोरी चल्या दिनदेखि मात्रै बन्द भएपछि अब पछि पछि त हरिना साउद, पवित्रा भण्डारी तिनी पनि भया। अब तिनी भइसकेपछि पनि अझ अब बन्द भएपछि अझ त अब धेरै जसा सबै अब धेरै भाइ बहिनी सबै भइगया अब गाउने देउडा। पहिला त्यसो थिएन, मै मात्रै हुँ पहिला देउडा गाउने। यो एकल साँझ हाम्रो डोटीकै हेमन्त विवशले मलाई तिनको रैथानी संस्था भन्ने छ क्या, झुमा बहिनीको, झुमा बहिनी भइन्, अनि हेमन्त विवश भया, अमृत भात गाउँले, तिनको अब संस्थाले हाम्रो डोटीकै त्यो विवशले चाहिँ अब हाम्रो डिक्रा दिदी कहाँ हराउनु भयो, तिनलाई खोज्नु पर्यो, एकचोटि एकल साँझ बनाउनु पर्यो भनेर रैथानी संस्थासँग अब उ गरेर एकल साँझ बनायो भनौँ। अहिले अब 4 साल कति भयो भनौँ, कति सालमा हो अब ठ्याक्कै थाहा भएन। त्यसपछि अहिले युट्युबमा अब मेरा पुराना गाना यताउति अब निकाल्ने गऱ्यो भनौँ। अब 2 टाइम बम्बईमा गएँ, एक टाइम अब एक कार्यक्रममा बेङ्गलोरमा, एकचोटि त्यहाँ दिल्ली पनि बोलायो, पछि भने कहीँ होइन, त्यति हो कार्यक्रममा गएको। अहिलेसम्म कहीँ बोलाएको छैन। अहिले अस्ति त्यो देउडा सांस्कृतिक कार्यक्रममा सम्मान गर्ने हुँ दिदी आउनु भनेर भनेको थिएँ, त्यही भएर आया हुँ। एल्बम त ठ्याक्कै अब 10-12 जति भयो होला। अनि अर्काकोमा गाएँ बढी जसो मैले, अर्काको एल्बममा एक दुई गीत एक दुई गीत त्यसरी, कसैको 6वटा पनि गाएँ पुरा एल्बममा। त्यति बेला एल्बममा 6वटा भाका गाउने चलन, एउटा एल्बममा 6वटा भाका अटाउने, त्यसरी गाएँ। कसैकोमा एक पनि गाएँ, कसैकोमा 2, कसैकोमा 3, त्यसरी गाएँ। त्यसपछि त अब हरिना साउद, पवित्रा भण्डारी भइन, अहिले उनले पनि गायो, मैले पनि गाउँदै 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 अब एल्बमै बन्द भयो त्यति बेला। त्यहाँपछि भने गीत गाउनु मेरो बन्द भयो, सबैको बन्द भयो। अब हरिना साउदको पनि बन्द भयो, मेरो पनि बन्द भयो, पवित्राको पनि सबै अब त्यसै भयो। अहिले केही गर्दैन, अब बसेका छौँ, बड्डाबड्डी बेरोजगारी छौँ, बसेका छौँ त्यत्तिकै। छोराछोरी अब इन्डियातिर त्यहीँ पनि अब केही काम गरेर अब त्यसरी खाएको छ। जग्गा जमिन पनि अब खान बस्नसम्मको छैन, खालि घर मात्रै छ। छोराहरूले अलिअलि त बनाएको थियो, अब त्यही पनि घर पुरा भएको छैन अहिले भनौँ, घरै पनि पुरा भएको छैन, त्यसै छ स्थिति छ त्यस्तै। नाइ उहाँले पहिला एल्बममा सारङ्गी बजाउनुहुन्थ्यो, अहिले केही छैन। उमेरले अब फरक त भइहाल्छ अलिअलि, अब गाउन पनि छुट्यो, त्यही भएर पनि अलि स्वर कति बेलै अब हुने रहेछ गाउन छुटेर पनि। अन्त अब मभन्दा जेठी जेठीका पनि इन्द्रा गुरुङ, त्यो के अरे बिमा कुमारी, तिनीहरूका अब स्वर छँदैछन् अझै पनि भनौँ। अब मेरो गाउँघरमा त्यही त गाउनु छुट्यो, बन्द भएपछि अब कहिले कहिले स्वर यस्तै फाटे जस्तो हुन्छ अहिले। महिला पुरुष पहिला त अब पहिला नन्दकृष्ण जोशी हुन् हाम्रो देउडा गायक, त्यसपछि रेग्मी सर हुन्, नरेन्द्र राज रेग्मी, भोजराज भट्ट भया, यज्ञराज उपाध्याय भया, देउडा गाउने गायक। लेडिसमा मै हुँ पहिला पश्चिमतिर, अहिले त धेरै भइगया देउडा गाउने। देउडा गाउने भए अहिलेका नयाँ नयाँ अलि देउडा बिगार्न लागेका छन्, त्यही भएर अलि टेन्सन हुन्छ। देउडालाई नबिगाडुन्, देउडालाई आफ्नो चिनारी हो पश्चिमको, आफ्नो पुर्खालाई अब त्यो बिर्सनु भनेको त देउडालाई बिर्सनु, आफ्नो पुर्खालाई बिर्सनु हो। सबै नयाँ भाइ बहिनीलाई सबैलाई म त्यो भन्न चाहन्छु, देउडालाई नबिगाडुन्, देउडालाई गाउन्, हाम्रो देउडा कति नबिगाडुन् भन्ने उ छ मलाई अनुरोध छ। दुःखै पोख्ने हो, कोही अब त्यस्तो पिरमको पनि हुन्छ, माया पिरमको पनि, कोही अब दुखीकै हुन्छ, कोही आमा बुवाको आफ्ना माइतको बढीजसो दुःखकै हुन्छ ठाडी भाका। अनि दुःख परेका मान्छेलाई त्यो ठाडी भाका गायो सुन्यो भनेपछि रुने मन लाग्ने। पहिलाभन्दा अब बिचमा धेरै मर्यो, अहिले अझ केही केही अब ठाडी भाका महिला पुरुष केही केही गाउन लागेका छन् भनौँ। देउडा खेल्न जाँदैन, गौरा पर्व त्यता अब धेरैजसो जाँदैन म। बोलाउँदैन भनौँ, त्यति बोलाउँदैन। बोलाए पनि कहिल्यै कहिल्यै पोहोर साल त्यहाँ धनगढी गौरा पर्वमा बोलाएको थियो, त्यही गया हुँ। कहिले कहिल्यै त्यति सम्झँदैन हाम्रो पश्चिमतिर हामीलाई। पश्चिमतिरका मान्छे अब धेरै खर्च गर्ने, अब राम्रै कलाकार खोज्छन्, हामीलाई अब अलिकता पैसा दिनु पनि अलि लोभ गर्छन् क्या। त्यही भएर अब एक ठाडी भाका अब बुढा बुढी मान्छे भनेर पो हो कि अब ठाडी भाकाले के गाउने भनेर हो कि गाउँदा त गाउँछु। अब पहिलाका ती शब्दहरू सबै बिर्स्याँ, कोही कोही भाका पनि बिर्स्याँ, शब्द पनि बिर्स्याँ। अब कोही आफूले पनि बनाया, कोही अरूलाई पनि बनाए माग्या, आफूले उनकोमा गीत गाएर पनि आफूलाई शब्द बनाए माग्ने, उसको एल्बममा गीत गाउने गरेर त्यसो साट बदल पनि गरेँ पहिला, केही आफूले पनि बनाएँ। अहिले मैले अब पुराना ठाडी भाका सबै अहिले अस्ति त्यो कति सातवटा ठाडी भाका यो यी नेपाल रोधीघरमा हामीले लाइभमा गाएका छौँ अहिले। अब कहिलेसम्म पहिला त बौजु बौजु पहिला पनि हो, पहिला रेकर्ड गरे भवन दाहालको र मेरो हो। त्यसपछि पोहोर साल झुमा बहिनीले त्यहाँ बोलायो, त्यो किर्तिपुर भन्ने ठाउँ कार्यक्रममा बोलाएर त्यहाँ त्यसै कार्यक्रममा गाया हो हामीले त्यो। हे बौजु बौजु बासमती धानको भात, बौजु बौजु कति बसाएको, ए बौजु बौजु तम्रो त्यो बैसालु जोबनी, बौजु बौजु धेक्तो रसाएको, ए बौजु बौजु तम्रो त्यो बैसालु जोबन, बौजु बौजु धेक्तो रसाएको। बौजु बौजु भनेको हामी अब पश्चिमतिर बौजु भन्छु, नत्र अब यतातिरको मान्छेले अब भाउजू भन्छन्। नेपाली अब पूर्वतिरको नेपाली भाषाबाट भाउजू भन्छन्, पश्चिमबाट बौजू भन्छौँ हामी। त्यही भएर अब बौजू बौजू हाम्रो पश्चिमतिर बौजू चल्छ धेरै, त्यही भएर बौजू बौजू भन्छौँ हामी। पुरानो त अब एकदमै हाई गाइने, अब यति बेला अब स्वर पनि यो कता गयो क्या भयो भन्ने पनि थाहा नभई भनेर पनि त्यसरी गायौँ भन्नु राम्रै भयो पहिलाको स्वरमा। अहिले त अब स्केल त्यति हाई पनि अब गाउन छोड्नाले हो कि क्या त्यति हाई हुँदैन। अब गाउनै पऱ्यो भने त गाइहाल्छु हाई पनि, तर अहिले ठ्याक्कै अब गाइरहे रह्यो भने त अब आउने रहेछ स्वर। अहिले अस्ति इन्द्रेणीमा पनि गाएको छु मैले, दुई तिन भाका जति इन्द्रेणीमा पनि गाएको छु। ठ्याक्कै अहिले पहिलाकै जसरी अब एकदमै हाई गाउन सक्दैन, गाउँदा गाउँदै त अब खै थाहा छैन, अब गाउनु त्यति पर्दैन, पहिलाको जसो हाई त हुँदैन। ए धानी पाएकी पायल थला रे राजा गाए सेरा, यो डाँडाको बयाल जान हृदय मन, यो डाँडाको बयाल जान हृदय मन। शब्द बिर्स्याकी छौँ अब पहिलाका धेरै साल अगाडिका शब्द अब गाउनु पनि छुट्यो, अब शब्द पनि के चाहियो भन्ने जस्तै भयो, शब्द बिर्स्याका छौँ। अब ठाडी भाका त अब गाउनु पर्यो भने त्यत्तिकै पनि आफ्नो मन गाउने भयो भने त्यत्तिकै पनि गाइन्छ कहिले कहिले।
काहीँ अब कसले गाऊ भन्यो भनेपछि पनि गाइन्छ। अब जसै कि अब कसैले तपाईँको ठाडी भाका एक डाको गाइदिनु पर्यो भन्यो भने त्यसरी पनि गाइन्छ। अनि खेतबारीमा जाँदाखेरि अलिकता अब गाउने मन लाग्यो, यसो गाउने मन लाग्यो भने गाइन्छ। अब पहाडका जस्तो अब यहाँ अब तराईमा त छैन त्यसो। पहाडतिर त अब जङ्गल जाने, दाउरा घाँस काफल खान, ऐस्यालु तिर्खुला खान, हाम्रो अब बाजुरातिर तिर्खुला भन्छु, हाम्रो बझाङतिर तिरमुडा भन्छन्। तिर्खुला खान जाँदा अब साथी दिदी बहिनी हामी अब साथी सङ्गिनी गएको बेला यसो गाउने, काफल खान जाँदा गाउने ठाडी भाका त्यस्तो। देउडा यस्तो अब केही बिहा बरु केही छ भन्यो भने त्यस्तोमा अब देउडा खेल्ने, त्यहीमा पनि देउडा गाइन्छ। अब आफ्नो घरमा केही चाडबाडी केही अब त्यसो अचेल त बड्डे बनाउने चलन, कसैको बिहा बरु भयो भने त घरमा त अब गर्छन्। घरमा गरेर पनि अनि मादल सारङ्गी त्यसरी बजाएर पहिला जस्तो हाम्रो जिजु बाजेका जस्तो नाचगाना त्यस्तो छैन। अहिले त अब ती बोफर चलाएर त्यसरी अब गाउने नाच्ने गर्छन्। अहिले मादल सारङ्गी बजाएर पहिला जसरी आफ्नै घरमा त्यस्तो नाचगाना हुँदैन भनौँ। मादल सारङ्गी पनि त्यति छैन कसैको अहिले। हामी मादल बनाउने आफै, सारङ्गी बनाउने आफै, बजाउने आफूले। हामीले यस्तो तालिम सालिम पनि केही होइन हाम्रो, आफ्नै आफ हो। अहिले त अब कोही इन्डियातिर गएर, कोही रोजगार गरेर, कोही लेबर गरेर त्यसरी खान्छौँ भनौँ। अहिले धेरै अब पहिला जस्तो छैन भनौँ। अब यो गाउँ गाउँमा त्यसो माग्ने त्यस्तो छैन अहिले, अब केही काम गरेरै खान्छन्। त्यो पछि बिहानको बेला हाम्रो त्यो कटक नेपाली गोरख थापा हाम्रो एकै ठाउँ गाउँ क्या, हामी बझाङमा एकै गाउँका हौँ। यहाँ आए। अब त्यति बेला डिक्राजीको एकदमै राम्रो स्वर छ, ठाडी भाका देउडा ज्या पनि एकदमै स्वर राम्रो छ, तिनको एल्बम बनाउनु पर्यो, रेकर्ड गराउनु पर्यो भनेर तिनले सल्लाह गरेर मलाई बोलाएर त्यो इन्डिया पलिया इन्डिया रेकर्ड गऱ्यौँ। बाजा सबै यता काठमाडौँमा हाल्यो। अब परिवारमा एक सासू हुन्, अब एउटा बुढा हुन्, अब दुइटै गयौँ रेकर्ड। सारङ्गी बजाउनु भयो उहाँले, कहीँ एक्लो जानु पर्यो एक्लै जान्छु, नत्र दुइटै बुढाबुढी। पहिला सारङ्गी बजाउने उहीँ, मेरो अब देउडा सबै बजाउने त उहीँ, अब सारङ्गी बजाउने उहीँ हुनुहुन्थ्यो। त्यही भएर लोप हुन लाग्यो, अब बिचमा त धेरै लोप भयो। अहिले थोडा अलिअलि भनौँ, अहिले कहीँ कहीँ अब देउडा संस्कृतिलाई अहिले उत्पादन हुन लाग्यो भनौँ। कोही कोही अब ठाडी भाका पनि गाउन लागेका छन्, देउडा पनि गाउन लागेका छन्। रेखा जोशी भई, अहिले दिपा रोकाया, पवित्रा, अहिले कि अब गौरी भट्ट, रेखा जोशी, दिपा पनि छन् अहिले अब धेरै जसी नयाँ नयाँ। अब कसै कसैले भाइ बहिनीले फरक पनि गरे देउडालाई, त्यही भएर अब फरक नगरौँ। जस्तो छ हाम्रो देउडा पुर्खाबाटको, त्यही देउडालाई नछोडौँ भन्ने छ क्या मलाई। हामी देउडामै हुर्किएका, देउडैबाट हामी हाम्रो पुर्खा देउडै, हाम्रो पश्चिमे देउडा भनेको हाम्रो पुर्खादेखिको। अहिलेका भाइ बहिनीले जति देउडालाई राम्रो नमाने पनि, तर अहिलेका भाइ बहिनीले पनि अहिले युवा युवतीले सबले यो देउडालाई सिक्नु पर्यो, सिक्नु पर्यो। हामी त सबै ठाउँको भाषा बुझ्छु, पूर्वको गाना पनि गाउँछु, नेपाल यो लोकगीत पनि गाउँछु, आधुनिक पनि गाउँछु, हामी हिन्दी पनि गाउँछु, हामी जहाँको पनि गीत गाउँछु, बुझ्दा पनि बुझ्छु। तर अहिलेको पूर्वतिरका जहाँका मान्छेले पनि यो देउडालाई बुझुन्। अब अहिले हाम्रै देउडा गाउने पुर्खादेखि देउडा गाउने ठाउँका मान्छे पनि हाम्रो देउडालाई बिर्सिन लाग्यो क्या। त्यही भएर मलाई अहिलेका युवा युवतीले पनि देउडालाई नबिर्सुन्, त्यो गाउनु पर्यो, सिक्नु पर्यो। हाम्रो पुर्खाको यो देउडा रहेछ भनेर सिक्नु पर्यो उनले पनि।
अब यस्तो एल्बमै यसरी अब त गाउन त गाएको छैन। अब गाउन त कोही कोही गाउँछन्, देउडा त गाउँछन् जो पनि। अब यसो देउडा खेल्ने ठाउँ अब चाडीबाडी केही बिहाबरू केही भयो भने देउडा खेल्छन्, गाउन पनि छन्। दाङतिर सल्यानतिर त्यहाँको त अब लोकगीत त्यस्तो त्यस्तै गाउने नाच्ने हो। अब पश्चिमतिर पनि हामी पनि लोकगीत रेडियोमा गाना सुन्यो भने त्यो सिक्ने, त्यो गाना गाउने हामी आफ्नो पुर्खाको पनि केही गीत पहिलाका अब जिजुबाजेका दिनमा गाउने गीत त्यस्ता अब त्यो मागल बिहामा गाउने मागल, हाम्रो देवतामा गाउने मागल आउँथ्यो। अब म त बिर्स्याँ, धेरै छैन मलाई। अब पहिला अब यस्तो चलन अब पछि यसरी गाउनै पर्छ भन्ने भएन त्यति बेला। मागल बिर्सेँ म धेरै जसो। हाम्रो दसैँ दिवाली दसैँमा पनि गाउने हाम्रा बाजे बजै आमा बुवाले मादल सारङ्गी लिने दसैँमा जहाँ जहाँ अब त्यो दसैँ मान्छन् त्यहाँ गएर मागल गाउने हाम्रो त्यो चलन। अब यो दसैँमा गाउने हाम्रा बाजे हाम्रा बुवा आमा गाउने। देवी माता जगत रे जननी तिरे नै लोक सुधारनी। यी दसैँ दिवालीमा गाउने मागल। अनि बिहामा गाउने हे कति नराम्रो बर्यातै आयो लाहुरे डाँडैमा, हेर सबै लाहुरे डाँडैमा, कति नराम्रो बर्यातै आयो लाहुरे डाँडै। यो पनि गाउने। यसरी अब गाउनु पर्ने भन्ने थाहा भएन, अब देउडामै लाग्यौँ। यो अब आफ्नो नाचगाना पनि छुट्यो, सबै छुट्टाखेरि अहिले बिर्स्यौँ सबै गीत। अछाम सरुई खायो डटीका गणेला गाईले, हे यो रहडी आयो देउडा खेल खेल्न कि लागि, हे यो रहडी आयो देउडा खेल खेल्न कि लागि। यो दानबहादुर भाइसम्म गाएको छ। यो गीत गाएको त 4 वर्ष कति भइसक्यो भनौँ। अनि अर्को जम्मा नली नली गाएकी छौँ एक आफ्नै शोभा बहिनीको स्टुडियोमा। ए जम्मा नली नली देउले खदेउलकी गया, ए हाँस्ने खेल्ने थाली निस्याइलो भइगयो बाजा। यो पनि गाएकी छौँ। मैले भवन दाहालसँग पनि गाएकी छु, लालबहादुर भाइसम्म पनि गाएकी छु एक दुईको गीत, गोरख थापासम्म गाएकी छु, घटक नेपालीसम्म पनि एक हो कि दुई उयोसँग पनि गाएकी छु, एक गीत भोजराज भट्टसँग पनि गाएकी छु। अरू कति कति अब भाइ कतिसम्म गाएँ, धेरै गाएँ मैले। अब त्यो आन्दोलन त अब हाम्रो फर्स्टै वादी समुदायको आन्दोलन फर्स्टै त्यति बेलै हो। घर जग्गा गाँस बास केही नभए पनि हामीले लास्टै अब आपतै परिकन हामीले आन्दोलन गऱ्यौँ त्यति बेला। 3 महिनासम्म बस्यौँ, आन्दोलन गऱ्यौँ। अब त्यति बेला आन्दोलन राम्रै गऱ्यौँ। अब वार्तामा पनि अब कति 6 बुँदे माग आमाबाट नागरिकताको लागि माग त्यति बेला अब लागू भयो भनौँ। अब जमिन जग्गाको लागि भने अब अहिलेसम्म अब जमिन जग्गा अब त्यति अब हामीलाई सरकारले दिएको छैन भनौँ। अहिले लम्कीचुवा नगरपालिकाको वादी समुदाय त्यो बलचौडका वादीलाई एकन कट्टाको लाल पूर्जा दिएको छ। अब त्यो एकन कट्टा लाल पूर्जाले खानु बस्नु त छैन नि त, अब बस्नु मात्रै अलिकता घर पनि दिएका छन् दुई कोठिया।
कसै कसैलाई अब कसैलाई बाँकी छ, अझ कसै समुदायलाई मिल्या छैन त्यो घर, कसैलाई घर पनि मिल्या छैन दुई कोठा। जग्गा जमिन खानु बस्नु अब परस त छैन हामीलाई। सरकारले केही नभए पनि 10 कट्टाको हिसाब अब 3 कति 1 बिघाको माग हो, त्यही पनि 10 कट्टासम्म पनि बनाइदियो भने अलि खानु बस्नु आफ्नो केही सागसब्जी बनाएर खानासम्म हुने त्यो गरे छैन। कञ्चनपुरका वादी समुदायलाई त अब झनै लाल पूर्जा मिलेकै छैन। अहिले नापी आयो, अब कसैका 9 धुर छ जग्गा कञ्चनपुरका वादी समुदायलाई, कसैलाई बस्नलाई टालै छैन, कसैको 1-2 कट्टा होला, 1-2 कट्टा, कसैको 1 कट्टा पनि छैन, आधा कट्टा पनि छैन, त्यसरी बसेका छन्। कसैलाई घर मिलेका छन्, कसैलाई मिलेका छैन। कञ्चनपुरमा पनि त्यस्तै छ समुदाय। अहिलेसम्म अब दुःखैमा छ भने भनौँ। अब यो वादी समुदाय खानु बस्नु रोजगार छैन, बेरोजगारी छौँ। कति इन्डिया गएर पनि कति घर परिवारलाई पाल्ने कि आफू इन्डिया काम गरेर आफू नोकरी गरेर आफू पालिने कि। अहिलेसम्म अब केही नभए पनि 10 कट्टासम्मको पनि बस्नु अलि सागसब्जी बनाई खानसम्मको सरकारले जग्गा उपलब्धि गरिदिए भए हुन्थ्यो भन्ने छ। अहिलेसम्म खोजी गरे छैन सरकारले। वादी समुदायको त्यसै छ। नागरिकताको लागि त अब आमाबाट नागरिकता पाउनुपर्छ भन्ने आन्दोलन पनि गऱ्यौँ, जग्गा जमिन हुनु पर्यो हामीलाई भन्ने आन्दोलन गऱ्यौँ। जग्गाको अब अहिलेसम्म ऊ छैन। कैलालीका बलचौडका वादीलाई मात्रै एकन कट्टाको लाल पूर्जा मिल्या। अब त्यो लाल पूर्जा पनि कसो हो त, अब नक्कली हो कि सक्कली हो थाहा छैन भनौँ। जग्गा जमिन त्यति छैन। अब अहिलेसम्म वादी समुदायलाई त्यही छ। पहिलाका जस्तो अब मागी खाने चलन कम छ अहिले। अब बुढापाका नसक्ने कोही छोराछोरी नभएका मान्छेलाई त अझै पनि समस्यै छ भनौँ। छोराछोरी अब कोही काम गरी खानेसम्मका छन् भने कोही इन्डियातिर गएर, कोही त्यहीँ पनि अब केही लेबरी काम गरेर खान्छन्। नत्र भने वादी समुदायलाई झालै छ, रोजगार पनि केही छैन, बेरोजगारी छन्, सबै त्यस्तै छ भने। अब भन्या कति भन्ने, सरकारलाई आन्दोलन गऱ्यौँ, इन्टरभ्यूमा पनि यो मिडियामा पनि कति बोल्यौँ कति बोल्यौँ। अब मेरो त छुट्टै छ अझ। अहिले 52देखि गीत गाउन लाग्यौँ। मेरो वादी समुदायमा पहिलादेखि जिजुबाज्या दिनदेखि हामी पुर्खादेखि हामी जिमी जग्गा नभएका मान्छे, आय स्रोत नभएका मान्छे। मैले 52देखि गीत गाएँ, अर्काकै लगानीमा मैले अलिकता अलिकता पारिश्रम लिएर मैले केटाकेटीलाई पालेँ, अलि 10सम्म पढाएँ भनौँ, त्यसैबाट खाएँ। अहिलेसम्म मेरो पनि यो देउडा गायिका वादी समुदायकी एक्लै वादीकी छोरी हो, देउडा पहिलादेखि गाउने मान्छे हो। अहिलेसम्म त्यहीको केही खोजी गरौँ, राज्यले खोजी गरे छैन, मेरो केही पनि भेल्यु छैन। अब पश्चिमतिर त अब त्यसै हो, पश्चिमतिरका मान्छे त अब हामीलाई झन् गन्दै गन्दैन। काहीँ कार्यक्रममा यस्तो सम्मानै त्यो प्रमाणै पत्र दिएर पनि त्यसले चाट्ने त होइन नि त। प्रमाण पत्र दिने ठाउँमा प्रमाणपत्र सम्मान पनि गर्यो, गरेको होइन भन्नु छैन, गर्यो मलाई प्रमाणपत्र धेरै मिले, तर त्यो प्रमाणपत्रले मैले चाट्ने होइन नि त। त्यहीमा केही मेरो पनि केही रोजगार केही हुनु पर्यो। कलाकार हुँ, राष्ट्रिय कलाकार पहिलाबाट कि लेडिसमा मै हुँ देउडा गायिका। यो पहिलादेखि वादी समुदाय एकदमै पछाडि परेको जात, पछाडि वर्गबाट यो कलाकार हो। यसलाई केही न केही रोजगार त अब नभए पनि केही भत्ता सहितसम्मको अलि राज्यले हेरिदिए भने त्यही मलाई उसो। अहिलेसम्म मेरो पनि केही खोजी छैन। अब समुदाय त अब परबाटी छ, मेरो पनि कलाकार एकजना वादी समुदायबाट कलाकार छ, त्यसलाई केही खोजी गरौँ भन्ने राज्यले पनि मतलब गरे छैन। अब वादी समुदायलाई एकन घर दिएका छन् दुई कोठाका, कोठा पनि भान्सा कोठा जसा साना त्यसा कोठा दिएका छन्। अब म परिवार बढी भएपछि त त्यसमा अब कहाँ बस्ने, कहाँ सुत्ने, कहाँ खाने, त्यस्तो छ। त्यही पनि अब झोपडीमा पाल हालेर बर्खा बर्खा पाल हालेर त्यसरी पनि गुजेरा चलायो झोपडीमा। अहिले कसै कसैले अब नानो दुई कोठा भए पनि अलि टिनका माथि छप्पर छन्, तल अब इँटाका न पलस्तर। त्यहाँ बलचौडा बादीलाई त दुई कोठा एक किचन पलस्तर सहित गरे। अब कञ्चनपुरमा छैन त्यसो। काठमाडौँमा त आएँ धेरैचोटि म। 52 सालमा सारङ्गी एल्बम बनाउने बेला आएँ। बौजू हे बौजू भन्ने गीत पहिला मेरो बौजू बौजू क्यासेटमा, त्यो बौजू बनाउने बेला यहाँ रिमामा आएँ। सारङ्गी क्यासेट बनाउने बेला आएँ पहिल्यै पनि 52 सालबाट कति 52 53 सम्म भनौँ आया। त्यहाँपछि आया दुईचोटि, एकचोटि यो फुलकुमारी संस्था भन्ने के संस्था हो, त्यसले बोलाएको 25,000 पुरस्कार सहित सम्मान त्यति बेला। त्यसपछि सुदूरपश्चिम महोत्सव गृह मन्त्रालयमा सम्मान गरे, त्यही बेला पनि 25,000 गरे दिया। अब नेतालाई भेट्न जाने त भने अब फोनै लाग्दैन, थाहै पाइँदैन तिन हुने ठाउँ कसरी जाने, पत्तै लाग्दैन कहाँ नेता हुँदाछन्, अब कहाँ भेट्ने, ट्याम हुँदैन भन्दा त्यहाँ तिनको देउपाजीलाई भेट्ने भनेको, अनि परराष्ट्र मन्त्रीलाई पनि भेट्ने भनेका छौँ। म अहिले वडामा 2 नम्बर कृष्णपुर 2 को वडा सदस्य पनि हो नेपाली काङ्ग्रेसको। त्यही भएर अब भेटु यहाँ काठमाडौँ आएकी छौँ त अब आएर मन्त्रीजीलाई नभेटी कसरी जाउँ भनेर तडप्याएकी छौँ, भेट्न पाएको छैन। अब केही न केही खोजी गर्नु पर्यो, वादी समुदायको पनि खोजी हुनु पर्यो, मेरो पनि केही खोजी गर्नु पर्यो। म पनि कतिसम्म अब पहिला त गीत गाएर अलिकता जीविका पार गरेँ मैले, अहिले के गरेर म बस्ने, के गरी खाने, मेरो केही न केही सरकारले राज्यले खोजी गर्नु पर्यो भनेर भन्ने विचार छ। त्यहाँ भेटेर थाहा छ छन् त अब हाम्रा देउपाजीलाई थाहा छ, एमपी साउन परराष्ट्र मन्त्रीलाई पनि थाहा छ, देउडा गायिका हो, यस्तो पीडितमा समुदायकी पछाडि वर्गमा जन्मिएकी देउडा गायिका डिक्राबादी भनेर उहाँलाई पनि थाहा छ। सपना त सबै छ, कति छ कति छ, अब सपना सोचे जसो हुँदैन। अब हामी त सदस्यको अब गाउँ पडोसीमा त अब टेन्सन धेरै हुने रहेछ। पहिला अब भोट माग्दाखेरि पनि हामीले यो गर्छु ऊ गर्छु भनेर धेरै जसा समुदायलाई गाउँमा अब त्यसरी भोट माग्यौँ। अहिले अब त्यो लागू नभयो भने टाउको दुखाइ हुने रहेछ, लागू हुनु पर्यो। जसरी हामीले बोलेको छ त्यसरी अब लागू पनि हुनु पर्यो। गाउँ जसले अब भोट दिएर जिताए तिनको अब बाटा गौडा अब नदी बगाउँछ, नदीमा तटबन्धन त्यस्तो हुनु पर्यो। जसरी हामीले यो गर्छु ऊ गर्छु भनेर त्यहाँ भोट माग्यौँ त्यसरी भने अनुसारमा गर्नु पर्यो। त्यही भएर अब टाउको दुखाइ धेरै छ, काम धेरै भएका छैन, एक साल भयो। 5 सालसम्म अब के के काम गर्न सकिन्छ समुदायलाई, गाउँका अब दर्शकलाई, सबैले अब भोट दिएर जिताएका मान्छेलाई केही न केही हामी तल स्थानीय जति फडफड गरे पनि यहाँबाट नदिँदासम्म तल हुँदैन रहेछ, यहीँबाट हो दिनुपर्ने। अब स्थानीयबाट अध्यक्ष सदस्य बिचरा अब गाउँघरमा भोट दिएका मान्छे टाउको दुखाइ गरन्ना, यिनीहरूलाई केही न केही काम दिनु पर्यो भन्ने अब सरकारले राज्यले गर्यो भनेपछि यहाँबाट तब हुन्छ हामीले काम गर्न सजिलो। जति भन्यौँ उति भएको छैन। अब यहाँबाट मन्त्रीजीले अब राज्यबाट यहीँबाट सुरु दिएपछि मात्रै उहाँ हामीले काम गर्ने हो। त्यही भएर अब गाउँ गोर्खा तिनीहरू अब सबैलाई पडोसीलाई सबैलाई जसले भोट दिइकन जिताए तिनलाई अब सम्झाउँछु, काम गर्दाछौँ गर्ने हौँ गर्ने हौँ भनेर सम्झाउँछु। यहाँबाट काम नभयो भने अझै त त्यस्तो छ समस्या।
भारततिर अनि हो त अब कोही अब आफ्नो लोग्ने मान्छे भारत धेरैजसो भारतमा जाने, दुःख त अब दुःखै हो त्यति बेला। अझै पनि त्यस्तै छ, भारतमै गएर कति भाइ बहिनी कति अब विदेशमा गएर कति दुःख पाएका छन्, कोही मरेर आउँदा छन्, कोही वहीँ पनि दुःख पाएर कति बेच्याकी छन्, कति दिदीबहिनी यहाँ राम्रोसित यहाँ काम लगाइदिन्छु उहाँ काम लगाइदिन्छु भनेर यहाँबाट अब कोही दलालीले त्यसरी पठाएर उहाँ बेच्याकी हुनेछन्, कति मर्याकी छन्, कति बिमारी भएर कति थुन्याकी छन् विदेशमा पनि, कति रुएर हामी फेसबुकमा सुन्दा छौँ। त्यति बेला हाम्रो मन कति रुन्छ। त्यति बेला सम्झ्या बेला तिनको सम्झ्या बेला विदेशै कसै भाइ बहिनीले पनि नगइदिया भए, राज्यले यतै केही खोजी गरिदिया भए, यहीँ केही रोजगार गरिदिया भए राज्यले हुन्थ्यो भन्ने लाग्छ, रुने मन लाग्छ। कतिका बुवा आमा कसैको एकै छोरा मरेर आउँछ, उनको बुवा आमालाई कति पीडा हुन्छ, कति रुएर बस्नुपर्छ। छोरो कमाउला ल्याउला भनेर आशाले भया नभयाको खर्च गरेर विदेश पठाउँछन्, उहाँ कोही मरेर आउँछन्, कोही केही दुःख पाएर, कोही केही भएर हुन्छ। कति इन्डियातिर पनि त्यस्तै, कति कमाउन गएका कति कसैले केही मारेर फालिदिया हुन्छ, कसैले केही गरे, कति कति घटना हुन्छ। अब के गर्ने, विदेशमा इन्डियातिर नगएर हाम्रो नेपालीको काम छैन, खानालाई पुग्दैन। हाम्रो यो राज्यले सरकारले केही न केही अब विदेश नपठाइकन यतै रोजगार केही गरिदिया भए अचेलको मान्छेलाई त्यस्तो अब नहुने भयो। इन्डियातिर विदेशतिर नगइकन खान लाउन पुग्दैन। एउटा इन्डियातिरै गएको लोग्न्या छ परदेश, लड्याइले चेलीको मैले अस्ति त्यो उहाँ पनि गाएकी छु इन्द्रेणीमा, सुन्नु होला पछि। आफ्नै देशी चाडुली कहाँ छै बाज घर आइजा आफ्नै देशी चाडुली। नै लाग्दी बाडुली नै चिठ्ठी नै रैबार आउँदो नै लाग्दी बाडुली। नै लाग्दी बाडुली नै चिठ्ठी नै रैबार आउँदो नै लाग्दी बाडुली। धागो हाल्या लछि कानको गलैँचा साईको धागो हाल्या लछि। साईले छोड्याए पछि एक मिटीको सुत्याकी छैन साईले छोड्याएपछि। साईले छोड्याए पछि एक मिटीको सुत्याकी छैन साईले छोड्याएपछि। यो लोग्न्या परदेश इन्डियातिर गएको बेला बरु यहीँ रोजगार केही काम गरी खाउँली, विदेश नजाऊ घर आऊ भनेर भनेको। अनि विदेश इन्डियातिर गया बेला धागो हाल्या लछि कानको गलैँचा साईको भनेको। साईले छोडेपछि अब लोग्ने हजुरले छोडिसकेपछि त मैले एक मिनटको पनि सुत्न पाएकी छैन यहाँ, रात दिन चिन्ता भइरहन्छ भनेर भनेको। हे धानी कुट्या मुसला कोद्या पिन्या पारी घट्ट, हे गाछकी कुशल यहाँ मुखी झर्काको मन्नु, हे गाछकी कुशल यहाँ मुखी झर्काको मन्नु, हे साई परदेश बाई गई माया जोडी मलाई छोडी, ये सम्राई पन लाई गई मन ज्यादै कुलाई गयो। ये सम्राई पन लाई गई मन ज्यादै कुलाई गयो।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।